अब त्यही भएर तपाईँलाई भन्नै मन लाग्थेन कि यो कुराहरू।
छोरो भयो नै।
आमाको भए पनि आशिष होस् हामीहरूको साथमा भनेर हामी चाहिँ त्यसरी हिँड्दैछौँ कि। त्यहाँ त्यो हराइसक्यो, यहाँ यिनीहरूलाई बाहर मतलब छैन, कसरी भिडियो बनाइराख्नु होला भनेर भन्छ।
नै नरुनु भन्यो हुन्न क्या,
ताकि आमालाई त्यो कुरा थाहा नहोस् भनेर हाम्रो मुखमा हाँसो ल्याउँथ्यौँ कि हामीले। झुटो आँसु देखाएर अनि त्यसपछि फेरि गाली त खानु पर्दैन होला नि त। नातिनी ज्वाइँ जाँदैछन्, भेटियोन्।
डरमै लाग्छ। त्यो आएन, कुन नदीमा मारेर फाले।
Hello everyone, welcome back to our YouTube channel. I know हजुरहरूलाई भिडियो एकदमै हेर्न मन लागिरहेको छ होइन, बट के गर्नु साथीहरू, जतिजनाले पनि माया गर्नुहुन्छ उहाँहरूको लागि त हाम्रो तर्फबाट एकदम धेरै नै माया छ। मन त छ सधैँ भिडियो हालौँ, बट के गर्ने, कुनै कुनै कुराहरू यस्तो हुन्छ जुन कुराहरू हामीले देखाएर लुकाएर जुन कुराहरू जसरी गर्दा पनि त्यो कुराहरू गलतै हुन्छ कि होइन। त्यो कुराले गर्दाखेरि साथीहरू हामीलाई भिडियो बनाउन कति मनै छैन होइन। त्यही भएर हामीहरू केही दिनसम्म चाहिँ भिडियो नबनाएर बस्यौँ र केही पनि कुराहरू हजुरहरूलाई अपडेट दिन पाएनौँ। र आजको यो भिडियो चाहिँ अब हामीले जुन कुराहरू लुकाइरहेको थियौँ त्यो कुराहरू देखाउँदैछौँ। र साथीहरू हामीले किन तिनी कुराहरू लुकाउन बाध्य भयौँ त, अनि किन अहिलेसम्म तिनी कुराहरू भनेनौँ त भनेर चाहिँ हामीले आमालाई केही कुराहरू खोल्दैछौँ होइन। तपाईँहरूलाई थाहा नै छ के कुरा हो। र आमालाई भनिसकेपछि हामीले केही कदमहरू पनि चाल्दैछौँ। त्यो कदमहरू के हो तपाईँहरूले अब यो भिडियोमा हेर्नुहोस् है त। अब हामी धेरै त्यो अब सोच विचार यताउता सबै कुराहरूमा जाँदा निष्कर्ष गर्दाखेरि अब हामीलाई त्यो ठाउँमा जानु मन लागिरहेछ होइन, मान्छे खोज्न यताउता गर्न। अब को मान्छे खोज्ने हो के गर्ने हो भन्ने तपाईँले सोच्नु होला।
के कुरा बुझ्नु भएको तपाईँले?
केही बुझाएन म।
गणेश
हामीले कुरा खोजाङ खुजुङ गर्छौँ त केही सुन्नुहुन्न?
न म मेरो ध्यान हुन्छ, म एक दिन
के को ध्यान गर्नुहुन्छ र?
जोगी जोगी ध्यान।
आफ्नै के हो के हो जोगी ध्यान बलै
अब एउटा अब
सुन्दैन।
के भन्दा अब यो कुरा के छ भनेपछि आमा, हाम्रो गणेश जहाँ गएको थियो नि त्यहाँबाट काम छोडेर अन्त गएको छ अरे।
हो।
पहिला जुन ड्युटी गर्थ्यो नि सेक्युरिटी, त्यो सेक्युरिटी ड्युटी छोडेर त्यहाँ केटाहरूलाई छोडेर आफ्नो मान्छेहरूलाई छोडेर अन्त काममा लाखा अरे। लाखा कि अब कतातिर गएको छ अरे। अब कहाँ गयो के गयो भन्ने कुरा तिनीहरूलाई कसैलाई अत्तो पत्तो छैन त्यहाँ।
ल
अब हामी त्यहाँ जानुपर्ने छ खोज्न उसलाई, किन गरिस् त यस्तो भनेर अब भेटायो भने सम्झाउनु पर्नेछ। अब तपाईँ भन्नु कि त्यहाँ जाने कि हामी नजाने कि, गणेशलाई खोज्ने कि नखोज्ने, कहाँ छ के छ, त्यहाँबाट कता गयो भनेर बुझ्ने कि नबुझ्ने।
बुझ्न त बुझ्नु भयो नि,
अब एउटो हो तपाईँको त्यो बिउ, अब तपाईँलाई त्यो भएन भने गाह्रो होला।
हो त
त्यही भएर अब तपाईँले पनि त्यस्तो भन्नुहुन्छ भने हामी जान्छौँ। अब हामीलाई चाहिँ अब हेराइ कुराइ पनि गऱ्यौँ हामी धेरैचोटि, बिहान बिहान गएको देख्नु भएको छ होला तपाईँले, सामान सामान बोकेर यताउता गएर हेराइ कुराइ पनि गरेछौँ।
जाने।
उतातिर पनि हामीलाई जो जसले हेर्नुहुन्छ नि उहाँहरूले पनि खोजिरहनु भएको छ। अनि तिनी देवेन्द्रहरू छन् नि त हजुरका आफ्ना मान्छेहरू, उनीहरू पनि खोजी निदानमा लागिरहेछन्, आफ्नो ड्युटी सक्ने फेरि उसलाई खोज्ने गरिरहेछन्। अब हामी पनि यताबाट गयौँ भने के होला कि केही बाटो निष्कर्ष निस्केला कि भनेर चाहिँ हामी पनि खोज्न जाने कि भनेर बुढाबुढी कस्याहाम। अब यहाँ हेराउनेले के भन्छ भनेपछि त्यहाँबाट निक्लेर पश्चिम साइड 1.5-2 किलोमिटर अगाडि छ भनेर भन्छ हेराउनेले। अनि 1.5-2 किलोमिटर अगाडि छ भन्छ। अनि त्यसपछि काममा एउटाले भन्छ काममा लाखैन, एउटाले भन्छ काममा लाखा।
म हेराउनुको पनि मानिनँ।
त्यही अब सबैले त्यही भन्छन् त्यहाँ। अब त्यो हाम्रो भिडियो जो जसले हेर्नुहुन्छ नि उनीहरूले पनि अब त्यो हेराउने कुराउनेतिर विश्वास नगर्नु, जानु खोज्न भनेर भनिराख्नु भएको छ। अनि हामीलाई पनि मन छ, तर अहिले अब त्यहाँ जाने यताउता गर्ने सबै कुराहरू छैन नि त, आर्थिक अवस्था हो त्यो अनुसारले अब त्यही अनुसारले तयारी गरेर जानु पर्यो। गएपछि एक जाने बित्तिकै वहीँ टपक्क भेटिने त होइन, कति दिन भौतारिनु पर्ने के गर्नुपर्ने हो।
होइन त
त्यही भएर अब तपाईँलाई त्यहाँ फुपू कहाँ छोड्छौँ हामी होइन, तपाईँ त्यहाँ फुपू कहाँ बस्ने, फोन सोन गर्छौँ हामी फुपूलाई। के भन्नुहुन्छ त तपाईँ, जाऊँ त हामी खोज्न?
खोज्नु त पऱ्यो त। ठुलोसँग सोध्छु सोध्छु भन्छ क्या थिएँ। मेरो मनमा क्या मनमा खोज लागेर गएको थियो, त्यो त्यस्तो जान रहेछ यार, त्यही भएर रहेछ।
फोन नगरेर यत्रो।
म त्यसलाई सोध्छु के गरेको छ, त्यहाँ छ कि छैन, कतै गयो कि भनेर म मेरो भित्र आत्माले खोजिरहेको थियो।
सपना देख्नु भएको थियो कि?
सपना पनि नै घोगना सपना मलाई जे पनि हुन्छ। म निश्चल पनि अब ठुल्न सोध्छु। म तँसँग फोन नम्बर पनि हो कि जस्तो पनि लाग्यो। एकचोटि नै जाऊँ के बस पार्क जान्छु भन्छु, त्यहाँ जान्छु भने त्यो सुर पनि गरेँ।
त्यही भएर उता जान्छु भनेर राख्नु भएको थियो त्यो गणेशलाई ऊ गर्नलाई।
त्यो मनमा पनि त्यो पनि केलाएँ। तिनी मनमा खुल्तुल खुल्तुल भइरहेको थियो कि त्यो रहन्छ र हेर निक्स्यो छ र मेरो आत्मामा तात्यो नि। धामीले भनेको छ त, त्यो धामीको विश्वास छैन छन त 3 दिनभित्रमा थाहा पाउले आइपुग्छ, के के र तैँले खबर पाउँछस् भने खै त 3 दिनभित्र तुरुन्तै भने खै 3 दिन। म त 3 दिन कतिखेर आउला भन्ने भएँ। त्यो कहाँ 3 दिनभन्दा त 4 5 3 वर्ष 4 वर्ष भइगयो। केही आओस् न केही आओस्, ए हेर त्यसै पैसा मात्रै खेर खोजैबाट त पत्ता लाग्नु सकिन्छ, तर त्यो हेराइ गुनाइ गरेर म यस्तो छ भन्ने मलाई सम्भावना उसले त हरायो
गएको 1.5 महिना भयो, हराएको मात्रै 1 महिना भयो।
हो र। त्योबाट त्यसो ठुल्यो भन्न त केही
तपाईँलाई नभनेको हामीले चिन्ता मान्नुहुन्छ भनेर।
अब जान लाग्यौँ, जान लागेको बेला भनौँ भनेर नि।
भेटी त जाला, कतै साथीहरूसँग गयो होला, फोन गर्ला भन्ने भयो। अब गर्दा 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 यहाँ अब धेरै हुन लागिसक्यो। त्यसपछि अब भन्नै पर्यो, अब जसरी भए पनि भोलि बिहान हामी उतातिर गयो भने पनि कहाँ गयो के गयो हुन्छ, एक कान दुकान गर्दा गर्दा मान्छेले सुनाइहाल्छन्। त्योभन्दा बरु आफैले भनेपछि राम्रो होला भनेर तपाईँलाई बल्ल भनेको हामीले अहिले। हामी यत्रो दिनबाट बिहान बिहान गइरहौँ, ऊ गरिरहौँ, त्यो गणेशको लागि हो सबै।
हो।
अहिले मलाई हजुरलाई नभनी भएको थिएन, मेरो मनले मान्दै मानेको थिएन। आज भन्छु भोलि भन्छु।
ठिक भयो त, त्यो नभने भए पनि त मैले गुनासो गर्ने थिएँ नि यस्तो
अस्ति नै त भने, पहिला पहिला त भन्ने मैले गणेशले म्यासेजमा कुरा भइरह यताउता भनेर भन्ने हो। त्यसपछि त अब दिन धेरै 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 हुन लागिसक्यो। अब त्यति बेला म गएको त्यति दिनमा त तपाईँलाई भिडियो कल गरेर गणेशले त्यस्तरी देखाएको थियो नि त, देखाएको थिएन त।
हो त नि।
त्यसपछि मसँग किन कुरा गरेन त, उनीहरूसँग मात्रै किन उ गरेछ भन्ने त्यो खुल्दुली त भइहाल्छ नि त मान्छेलाई।
हुन्छ।
त्यति बेला त्यस्तरी कुरा गरेको, अहिले यत्रो महिना भइसक्यो कुरा नगर्ने भनेपछि त खुल्दुली लाग्छ। त्यसपछि मैले पनि कसरी भनौँ कि गणेशले मलाई फोन गरिरह भनेर गणेशको कुरै निकाल्न छोडेको क्या साथीहरू हामीले।
म त्यही त्यहाँ त्यही भएर मैले ठुल्न पनि ठुल्न सोध्छु सोध्छु सोध्छु, त्यहाँ त गरे होला, यहाँ मसँग नगरे पनि त्यहाँ त गरे होला। ठुल्यो भने कि मोबाइल बिग्रिएको छ भन्यो भने है, त्यहाँ मोबाइल बिग्रिएको छ भने त्यसको मोबाइल पनि कति बिग्रिने रहेछ भने मनमा नै मोबाइल बिग्रियो, आजसम्म मोबाइल कमाउनु पैसा पनि कमाएको छैन अरे भने किन्ने भने
कहाँ त्यहाँ त यस्तो गरेर क्या उसले 3 हप्ता 2 हप्ता जति काम गर्यो, पुरा महिना पनि कामै नगरी निक्लिया अरे।
हो त।
त्यहाँको पैसै ल्याएन अरे। त्यो बिना पैसा कहाँ गयो होला त्यो मान्छे, कतासम्म पुग्यो होला।
पैसा पनि ल छैन अरे,
नै
अनि मोबाइल पनि अब छैन अरे पासमा।
के हुने त, पैसै लगाएन भने चाहिँ मोबाइल हुन्छ।
त्यो आफ्नो झोली झेम्टा मात्रै त्यहाँबाट उठायो, आफू मान्छे उठ्यो, मोबाइल लग्यो, हिँड्यो कि त्यहाँबाट। अनि मोबाइलमा पनि अब बिग्रिरहेको थियो अरे मोबाइल।
त्यहाँबाट उनी छैन, फोनै लाग्दैन, केही पनि लाग्दैन।
त्यही भएर अब जान्छौँ हामी आमा, अब 1-2 दिनभित्रमा यहाँ सबै कुराहरू जुटाएर यताउता गरेर हिँड्नु पर्यो। अब तपाईँलाई त्यहाँ राख्छौँ, अब चिन्ता नमान्नु होला है।
अब चिन्ता माने के गर्नु,
अब
हुन पनि के भएको हो कि छोरा पनि त्यहीँ इन्डिया गएर हराउने, नाति पनि त्यहीँ गएर हराउने।
मैले नजा भने नि त्यो इन्डिया जान्छु त जान्छु जान्छु त जान्छु, त्यो यो कुरो भयो त।
एक करोड कति भएको थियो हेर्नु न, रोक्न सकिन् त?
हो त चल
यत्रो रोक्यौँ रोक्यौँ मान्दै मानेन त के गर्ने? त्यसलाई उतैतिर डोराएको
डोर्याएको मैले भन्दा त यो केही त हुन्छ, यो यस्तो गरिकन यो इन्डियादेखि अन्त भन्दै भन्दैन
विदेश जा भन्दा पनि नाइ,
नै इन्डिया।
नै, इन्डिया पहिला नै पहिला नै इन्डिया जान्छु पहिला,
यहीँ काम गर भन्दा पनि नाइ, त्यहाँ घर बस भन्दा पनि नाइ, त्यहाँ फुपू कहाँ बस भन्दा पनि नाइ।
त्यो मामासित उतातिर जा भन्दा पनि नाइ।
नि मामासँग गइदिए भए पनि त मामाले यसो यस ठाउँ गयो भन्ने थियो नि।
काहीँ पनि नै, उतैका उतै उतैका उतै।
इन्डिया जान्छु त जान्छु हेर्न, बिहान बेलुका इन्डिया जान्छु। मैले लु त्यहाँ बसेर सोधेँ, त इन्डिया जाने भनेको छ भने। हेर बाबु गएर त्यो आएन, कुन नदीमा मारेर फाले, एक्लो रेडे मान्छे त भइगयो। यिनी त्यस्तै होला त पनि भन्यो अझ। नै त्यस्तो हुन्न, म यिनी खाना म सब छोड्छु भन्यो। त्यहाँबाट छोड्दैनस् खाना त छोड्दैनस्, तर जस्तो पाए त्यस्तो सँगीसँग नगर्नु, सँगी साथ नगर्नु, दुःख पाइन्छ, मराइ मराइ पनि पाइन्छ भन्यो अझ। नै म इन्डिया जान्छु, इन्डिया गएर कमाएर ल्याउँछु अनि म तिमीलाई पैसा पठाइदिन्छु खाने भन्यो। हुन्छ त भन्यो। त्यति कुरा गर्यो, इन्डिया त जान्छु, त्यो इन्डिया जान्छु त त्यसले पटक्कै जति जता घुमाए पनि इन्डिया जान्छु त भनिहाल्यो।
यहीँ पनि त पछि पछि त बस्नै मन गरेन त, कस्तो लरामाथि गर्न थाले हेर न।
नै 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 त्यसको त मनै घर बसेन त
रोक्नै सक्दैनौँ रे क्या हामीले अब 27 वर्षसम्म। उसको के पनि कसो के गर्छ अरे, के पनि के गर्छ अरे, त्यस्तो छ अरे कि गर।
भन्थ्यो त। त्यो हेराउनु गएकाले त भन्थ्यो
यसलाई 10,000 भयो भने यसले इन्डिया हिँड्यो भनेर 10,000 मात्रै चाहिएको यसलाई भनेर भन्थ्यो। ठ्याक्कै 10,000 दिएर पठाएको साथीहरू हामीले, नेपाली 10,000 टिकट, अनि त्यसपछि त्यसमा अनि नास्ता सास्ता गाडी भाडा होस् भनेर ठ्याक्कै 10,000। त्यही भएर कुनै कुनै कुराहरू भनेको ठ्याक्क ठ्याक्क लाग्छ नि त, त्यही भएर विश्वास पनि लागेर हामी हेराउनतिर पनि लागेको कि।
लाग्छ।
अनि जुन ठाउँमा हामीले हेराउँछौँ, जुन ठाउँमा हामीले विश्वास गर्छौँ नि जुन मान्छेलाई, उहाँले भनेका कुराहरू धेरै मिली पनि रहेको हुन्छ कि। त्यही भएर अहिले पनि अब उहाँले त भन्नुहुन्छ कि गणेश अहिले भौतारिरहेछ, दुःख पाइरहेछ, दुःख पाउन देऊ उसलाई, यहाँ जिन्दगीमा धेरै कुराहरू सिक्न बाँकी छ, उसले आफैले ठक्कर खाएर आफैले हन्डर खाएर धेरै कुराहरू सिक्छ भन्नुहुन्छ। तर तपाईँहरूको कुरा अनि हाम्रो मन जुन अनुसारले आत्तिरहेको छ त्यो अनुसारले जान पनि मन लागिरहेको छ। अब के भन्ने, अब यस्तो छ अब परिस्थिति, सबै कुराहरू परिपञ्च मिलाएर हिँड्नुपर्ने छ। उही मेला उही यति बेलै चाडपर्व आइरहेछ, उही यति बेलै यस्तो छ। तर अब गयौँ भने कुन कुनामा गएर बस्ने हो, कुन कुनामा छ के छ, अलिअलि हिन्ट्स पाइदिएको भए पनि हुन्थ्यो होइन।
हो त, कि त्योसँग गएको मान्छे पाउनु भइदिए पनि हुन्थ्यो, थाहा पाएको।
बिना मिसेमा त्यहाँ गएर यो दुःख धेरै हुनेवाला छ साथीहरू। अब हामी जुन तरिकाले जाँदैछौँ नि त्यो अनुसारले हामीहरूले धेरै दुःख पाउनेवाला छौँ र धेरै कुराहरू हुनेवाला छ।
त्यो कुन ठाउँ अब गएछ त्यो के थाहा,
दुःख पाए अनुसार मान्छे भेटिए त राम्रो हो, मान्छे पनि नभेटेर दुःख मात्रै पाएर आयौँ भने कति नराम्रो लाग्ला कि, त्यो हाम्रो मनलाई मात्र थाहा छ।
राम्रो
त्यही भएर अब पछिको कुरा जे होला होला, अहिले फिलहालको लागि अब जुन तरिकाले हामी सोचिरहेछौँ, जुन तरिकाले हजुरहरूले सोचिराख्नु भएको त्यो अनुसारले हामी भोलि पर्सितिर हिँड्छौँ हामीहरू साथीहरू।
हो।
अब गएर पनि होटलमा कति दिन बस्न सकेला
होटलमा अब त्यो कि
त्यस्तो गएको ठाउँमा?
टुरिस्ट इलाका
महँगो हुन्छ, खान बस्न कहाँ बस्ने, आफ्नो मान्छे त छन् तर एउटा रुममा 5-6 जना त्यसरी बसिरहेको छन् नि त।
नै आफ्नो मान्छे भएको ठाउँमा छैन नि त हो, हामी आफ्नो मान्छे
छैन।
त्यो
भएको ठाउँ छोडेर टाढा जानुपर्छ नि त खोज्न।
आफ्नो मान्छे भएको ठाउँ भए त खबर आइजान्थ्यो त।
त्यसरी हिँड्नुपर्ने छ। अब त्यही भएर त हामी तपाईँहरूले भन्नुहुन्छ कि खोज्न नगएर रमाएर बसिरहन्, यो गरिरहन्।
अलिकति केही एक दुईवटा भिडियो बनायो, अह होइन यिनीहरूलाई त रमाइलो छ, मौज मस्ती छ दुनियाँभरिमा। त्यही भएर भन्छन् कि मान्छेले दुनियाँको कुरा नसुन्ने, आफूलाई जे ठिक लाग्छ त्यही गर्ने, बुझ्नु भने।
अब गइसकेपछि के 10-20 हजारले पुग्छ र त्यहाँ जानलाई? 10-20 हजार त त्यहाँ त जानको खर्च मात्रै छ, भाडा जानु पर्यो, त्यहाँ बस्नु पर्यो, खानु पर्यो, डुल्नु पर्यो।
पुग्दैन।
त्यो अनुसारले आफू माइन्ड प्रिपेयर भएर भोलि बिहान हुनु पर्यो नि। भोलि बिहान हामी पनि त्यहाँ गएर भौतारिने, आफैसँग केही छैन भनेपछि भर्खर आएको मान्छेलाई कसरी खोज्ने?
नै भौतारिए त ठिकै छ कि बेबी, जुन अनुसारले भौतारिन्छौँ त्यो अनुसारले भौतारिएर हामीले उसलाई भेटायौँ भने त ठिकै छ होइन, चिन्ता नगर। अब जसरी भए पनि जाने हो, हाम्रो पनि मन जाने नै थियो साथीहरू। हामीसँग पैसा उही बेलामा हुन्थ्यो भने हामी उति बेला हिँड्ने मान्छे हो होइन। हामीलाई अलिकति आँटै आएन के, मान्छेलाई सबैभन्दा ठुलो कुरो भनेको पैसा रहेछ कि साथीहरू।
पैसै त
कसम से के साथीहरू, एक्लो कोठामा बन्द भएको दिमाग हुन्छ नि, त्यस्तो दिमाग भयो क्या अहिले। अब कतैतिर गएर भिडियो बनाएर हालौँ भनेपछि अह होइन, घर परिवारमा हाँसेर भिडियो बनाऊँ भनेपछि अह होइन, आमालाई नबनाऊ भनेपछि अब कसरी हाँसेको भिडियो बनाउने? रोज रोज आमालाई नभन्ने रे, अनि त्यसपछि हाँसी हाँसी भिडियो बनाउनु पर्यो, अनि हाँसेको भिडियो हाल्यो भने त्यस्तो कमेन्ट आउँछ। आमालाई त थाहा हुन्न, त्यही भएर हामी आमालाई छोडेर यहाँ घर परिवार छोडेर एक्लै भिडियो मात्रै गइरहेको थियौँ। गएको लास्ट भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ 2-3 वटा, त्यसपछि त हामी भिडियो हालेको छैनौँ नि त, बहुत ग्याप छ नि त हाम्रो। अनि यहाँ भिडियो हाँसेर बनायौँ भने, सबैजना हाँसेर बनायौँ भने नराम्रो लाग्यो, पचेन, कसैलाई पनि पचेन। ऊ उहाँ हराइरहेछ, मान्छे यहाँ हाँसेर बसेका छन्, परिवारसँग खुसी छन्। खुसी किन? आमालाई भन्ने छैन नि त, आमालाई केही पनि कुरा थाहा छैन। रेकर्ड भएको नि हेर त, उहाँ आमालाई पनि थाहा छ, मेरो बुढीलाई पनि थाहा छ, मलाई पनि थाहा छ। यहाँ आमालाई मात्रै थाहा नहोस् यस्तो यस्तो भएछ तपाईँको नाति, उस्तो उस्तो भएछ तपाईँको नाति भनेर थाहा नहोस् भनेर त हामी हाँसोको माहौल गराइरहेको थियौँ त। सबैजना फ्यामिलीहरू हुँदाखेरि, सबैजना परिवारहरू हुँदाखेरि सबैजनासँग रमाइलो गरेर बस्यौँ, ताकि आमालाई थाहा नहोस्, त्यो कुरामा दिमाग नजाओस् भनेर, त्यतातिर ध्यान नजाओस् भनेर। अनि यहाँ हामी दुई बुढाबुढी एक्लै बन्द भयौँ कि अब के गर्ने त, के गर्ने त भनेर सोचेको सोचे सोचेको सोचे हुँदाखेरि हामी दुई बुढाबुढी एक्लै एक्लै घुम्न हिँड्यौँ कि, ताकि केही भए पनि भिडियो त जाओस् न त, केही भए पनि अपडेट त जाओस् न त भनेर के। तर त्यो पनि पचेन। अनि के भन्ने त, नहाल्ने बरु। लाइफमा नराम्रो कन्डिसन चल्छ, नराम्रो कुराहरू आउँछ, त्यति बेलामै सबै हरभरि हेरिदिनुहुन्छ त के गरौँ त, त्यो त हाम्रो गल्ती होइन नि त। हामी त नर्मली हिसाबले डे बाई डे त भिडियो हालिरहेको हुन्छौँ त, नर्मली भिडियो हेर्दै नहेरिदिने। अनि जब हाम्रो लाइफमा दुःख आउँछ, पीडा आउँछ, त्यो भिडियो चाहिँ हेरिदिनुहुन्छ। अनि यसमा हाम्रो त गल्ती भएन नि त, यसलाई अब कन्टेन्ट भन्ने, अरू चाहिँ कन्टेन्ट होइनन् हाम्रा, अरू चाहिँ भिडियो होइन हाम्रो। हामीले बनाइरहेको हुन्छौँ, डे बाई डे भिडियो बनाउँथ्यौँ, आजभोलि छोड्न लागेको छौँ कि जति बेलादेखि गणेशको कुराहरू आउनु लागेको छ नि, प्रेसरहरू परिरहेको छ नि हामीलाई, त्यति बेलाबाट छोड्न लागेको छौँ कि यो गर्दा पनि हुन्न, त्यो गर्दा पनि हुन्न। त्यही भएर अति भएर आमालाई भनेको के, अब घरमा जे कन्डिसन छ त्यो त भन्न पाइयो नि त, देखाउन पाइयो नि त। आमा पनि त्यही अनुसारले रियाक्ट गर्नुहुन्छ, हामी सबै त्यही अनुसारले रियाक्ट गर्छौँ। अब हामीले मुखमा हाँसो देखाएर, झुटो हाँसो देखाएर अनि त्यसपछि फेरि गाली त खानु पर्दैन होला नि त। ए परिवारमा सबै खुसी छन् रे, उहाँ कस्तो भयो होला रे, त्यो त भन्नु, त्यो भनाइ त आउँदैन होला नि त। अब ताकि आमालाई त्यो कुरा थाहा नहोस् भनेर हाम्रो मुखमा हाँसो लिएर आउँथ्यौँ कि हामीले, त्यति गर्दा पनि ठिक छैन, चित्त बुझे छैन।
चित्त बुझेन।
हामीले हजुरहरूको प्रेसरले जान खोजेको होइन कि हामीलाई जान मन छ, तर सबै कुरा चाहियो नि त, परिपञ्च मिलाउनु पर्यो नि त। 3 दिनको बाटो छ साथीहरू, गाडीमा 3 दिनको बाटो सानोतिनो कुरो होइन नि त।
4 दिन पुग्यो भने त।
अनि गाडी बिग्रियो भने त्यही अनुसार जानु पर्यो।
बिग्रिन्छ।
बिचरा आमाले पठाउन नपठाउन भने अब उसको नसिबमै उसको गर नै त्यस्तै छ कि उसले एक ढेँडै गर्छ कि उसको भाग्यमै त्यही लेखेको छ।
त्यस्तै छ।
हामी यति कुरा हो कि हामी सधैँभरि उसको पछि लाग्न नसकौँला, अहिले अब परिस्थिति छ लाग्न सक्छौँ, अहिले अब जति बेलासम्म आफ्नो सबै कुराहरूले धान्छ, सबै कुराहरू हुन्छ, अहिले जति बेलासम्म हामी सबैसँग एक हुन्छौँ त्यति बेलासम्म हामी लाग्न सकौँला, तर पछि लाग्न सक्दैनौँ। पछिको कन्डिसनमा के गर्ने त?
सकिन्न, कसैको पछि लाग्नु सकिन्न।
अनि यसको मतलब यो होइन कि हामीले उसलाई माया नगर्ने, यताउता नगर्ने।
सहेको
हामीले हामीसँग राखे पनि त्यो बस्दैन कि त्यो मान्छे त्यस्तो छ कि उसको नसिबमा उसको भाग्यमै त्यही लेखिएको छ कि हामीले बाँधेर उसलाई यहाँ कसेर राखौँ होइन, ऊ यहाँ बस्नै मन गर्दैन कि आमा ऊ यहाँ बस्यो त,
छैन, छैन, बस्नै मन गर्दैन थियो त, गर्ने के।
अनि उसलाई हामीले वहाँबाट भोलि वहाँबाट लिएर आऊँ होइन, उसले यहाँ केही न केही उ त्यो गर्छ। त्यही भएर अब हेराउने मान्छेले चाहिँ के भन्नुभएको थियो, हेराउने मात्रै नभएर उहाँ एउटा विशेषज्ञ पनि हो क्या साथीहरू, दिमाग एकदम बुद्धिमान मान्छे के। उहाँले चाहिँ के भन्नुभएको थियो भने चाहिँ अलिकति दुःख पाउनु थियो उसलाई, अनि त्यसपछि हो उहाँको भनाइ सुनेर हामी एकछिन होल्ड भएको हो कि। जब हामीले तपाईँहरूको कमेन्टहरू एकदम आउनु लाग्यो गणेश कहाँ छ, गणेश कहाँ छ, गणेश कहाँ छ अति भनेपछि त्यो कमेन्ट त्यो भिडियो हाल्यौँ कि गणेश यस्तो यस्तो भएको छ है, हामीले हजुरहरूलाई भन्न पाएको थिएनौँ, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको छ भनेर। यो भिडियो हाल्दा पनि सुख छैन, त्यो भिडियो हाल्दा पनि सुख छैन भनिरहेछौँ कि यस्तो यस्तो सबै कुराहरू बुझिदिनु होला, बुझेर सबै कुराहरू हिँडिदिनु होला, यस्तो यस्तो भएको कारणले हामीहरू अगाडि बढ्न सकेका छैनौँ, कदम बढाउन सकेका छैनौँ। घर सम्हाल्ने पनि हामी नै हो साथीहरू। यो घरमा भोलि बिहान हामी भएनौँ भने यो दुईटी बड्डी मात्रै हो, यो दुईटी बड्डी न गाह्रो पर्छ, कसरी गर्ने के गर्ने भनेर हामी पनि त आत्तिरहेको होला नि त। अनि यसको मतलब यो होइन कि अरू भिडियो हाल्दै नहाल्ने त, सिधै गइहाल्ने बेमतलबमा बिना तयारीमा।
त्यस्तै त चाहियो।
अर्काको ठाउँ हो।
धेरै निष्कर्ष निकालिसकेपछि भोलि छाडी पर्सि जाँदैछौँ। यो कुरा अब हजुरहरूलाई भनौँ भनेर, ताकि हजुरहरूलाई अलिकति राहत मिलोस् कि ल है अब जान लागेरहेछन् भनेर, नआत्तिनु होला हजुरहरू पनि भनेर। हामीलाई माया गर्ने मान्छेहरूको लागि त माया नै माया छ क्या। जो मतलबमा आउँछ, कमेन्ट गर्छ, जान्छ, उनीहरूले डिमोटिभेट गर्छ नि त हामीलाई। त्यो मान्छेहरूलाई के गर्ने त? केही गर्न सकिन्न नि त।
सकिन्न।
उनीहरूको पछि लाएर पनि सकिन्न, उनीहरूको अघि लाएर पनि सकिन्न।
सकिन्न।
जम्मै खुट्टा तान्ने मात्रै काम हो कि, जम्मै खुट्टा तान्ने मात्रै काम हो। हामी यस्तो सानो मुटु भएको छ, सानो मन भएको छ, यही बेलामा हो पेल्ने। अब यिनीहरूलाई पेले खान बसे खान, सक्दै सक्दैनौँ हामी। जति गरे पनि माइन्ड फ्रेस गराउनै सके छैन कि, पुरै लट्के पुरा दिमाग।
सकिन्न।
जति सोच्दैन मन दुखाउन कमेन्टको कुराले भने पनि चित्त दुखिहाल्छ कि मान्छे हो नि त, कि मनै नहुनु पर्यो त्यो कमेन्टको कुराले असर नपार्नलाई होइन। असर पार्छ पार्छ कि एक न एक दिन पार्छ। झन् जति बेलामा मन सानो भएको हुन्छ त्यो बेलामा त झन् धेरै असर पार्छ कमेन्टको कुराले।
अब हामी पर्सि जान्छौँ आमा, अब यहाँ धेरै कुराहरू सोच्ने काम नगर्नु। अब हामीले हजुरलाई नभन्ने भनेको थियौँ। अब यहाँ घरमा अब भिडियो बनाऊँ पनि कसै केही माहौलै थिएन।
नै ठिकै राम्रो हो।
तपाईँले देख्नु भएको थियो 2-3 दिन अगाडि हामीले यहाँ भिडियो बनाएको थियौँ त, केही बनाएनौँ नि त।
नै बनाउनु होइन।
कसरी बनाउनु त? हामी हाँसेर तपाईँलाई पनि हँसाउन हामी सक्दैन, हाम्रो त मनभरि पीडा छ, ऊ मान्छे हराइगयो त्यहाँ। लास्ट अन्तिम उपाय भनेको हजुरलाई भन्नु मात्रै थियो, त्यही भएर भन्यौँ। अब जे छ घरमा त्यही अनुसारको माहौल हुन्छ, सेटल हुन्छ, त्यही अनुसारले हिँडिन्छ। अब केही गर्दा पनि नबुझ्ने भएपछि अनि त्यस्तै हो। अब
जे होला होला, अब के गर्ने,
चिन्ता नलिनु, अब हामी जान्छौँ। भेटायौँ ठिकै छ, भाग्यको खेल, भेटाएनौँ भने पनि अब के गर्न सकिन्छ त।
के नि
सकेसम्म अब यति हो कि आफ्नो मान्छे भएको कर्तव्य नाताले उसलाई केही पनि नभयोस् नहोस् र हामीले भेटाऊँ भन्ने आश हो, त्यति हो, अरू केही गर्न सकिन्न।
अब के
एकचोटि जाऊ क्यारे, अब खोज तलास गर, अनि त्यसपछि अब फेरि पनि ल्याएर फेरि पनि गऱ्यो भने फेरि त्यस्तै गर्छ भने अब कसले नै सक्छ र त्यस्तो गर्नु।
कसले सक्छ त्यस गरेको
कति रोइ कराइ गरेछौँ कि उसलाई मिन्नत मागेका छौँ कि उसको पाउ पढाएछौँ कि हामी नजा भनेर, त्यहाँ नजा, त्यहाँ जाने ठाउँ होइन, तँ त्यहाँ गएस् भने हराउँछस् भनेर कति मिन्नत मागेका छौँ कि।
एक्लै नजा भन्ने
गयो अब ऊ त्यहाँ हरायो, अब त्यो छ कि प्रेसर। यसको मतलब यो होइन कि त्यो तपाईँहरूले कति कोसिस गर्दा गर्दा यस्तो भयो है बिचरा, एकचोटि गएर हेर्नुहोस् न त यताउता, त्यो हो नि त, त्यो वेमा हो नि त कुरा गर्ने।
हो।
यो होइन कि ए हराएर यिनीहरूलाई मोजमस्ती छ यहाँ, त्यहाँ त्यो हराइसक्यो, यहाँ यिनीहरूलाई बाहर मतलब छैन, कसरी भिडियो बनाएर खानु होला भनेर भन्छ। मनमा ढुङ्गा राखेर भिडियो बनाएको
हो, किन के मतलब
सक्दैन। म हजुरहरू कसैलाई पनि म दोष दिँदैन। दुई तिनजनाले गर्दा एउटा भन्छ नि मान्छेले कहावत, एउटा आलुले 100वटा आलु पुगाउँछ भनेर, त्यस्तै मात्रै भएको हो, बाँकी सब ठिक हुनुहुन्छ तपाईँहरू।
हो।
दुई तिनजनाले गर्दा यतिसम्म डिमोटिभेट भइआयो कि कुरै छोडिदिनु कि केही गर्न मन लाग्दैन कि कसम चाहिँ के भएको हो कुन्नी, ध्यानभरि एकातिर छ, दिमागभरि एकातिर छ, अनि मान्छे यहाँ लडिरहेको छौँ कि हामी एकअर्कामा, के गर्ने के गर्ने के गर्ने के गर्ने के गर्ने के गर्ने के गर्ने, बाटै आउँदैन।
आउन्न, बाटै दिन्न त।
ल यो गर है भन्ने एउटा बाटो हुन्छ नि त।
हुन्छ,
त्यही माथि भिडियो हेऱ्यो भने चित्त दुख्छ, कमेन्ट हेऱ्यो भने चित्त दुख्छ,
त्यो त उसैले उठाएर दिएको छैन त, त्यो उठाएर नदिएको
यो बारेमा अब कुरै गरेर केही फाइदा छैन कि बेबी, कसैलाई हामीले यो गरेर ऊ गरेर, त्यही भएर मलाई केही बोल्नै मन लागिरहेन कि हामी यो हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्न पर्ने, यहाँ आफूले आफू हामी यस्तो हो है भनेर भन्न पर्ने कुनै केही छैन कि यहाँ, बुझ्नुभयो नि।
सफाइ दिएर काम छैन कि बेबी। बुझ्नेले
छैन छैन
हामीले
बुझ्नु भएको छ,
छैन।
के गरेछौँ, हामीले कस्तो गरेछौँ, त्यो हामीलाई माया गर्ने मान्छेहरूलाई थाहा छ, अरूलाई थाहा भई भई पनि त्यो बुझ पचाएर बोल्ने मान्छेहरू हो कि तिनीहरू भनेको, बुझ्नुभयो नि।
बोल्ने मान्छे हो,
बुझ पचाइ पचाइ बोल्ने मान्छे भइन्छ त नि।
तर लास्टै डिमोटिभेट हुँदो रहेछ कि बेबी।
त्यही भएर त के गर्न सके छैन त भनिरहेको छु त।
हुन्छ
जति बेला हामी खुसी हुन्छौँ, हामीलाई हाम्रो परिवारमा सबै कुरा ठिक हुन्छ, त्यो बेलामा हामीलाई मतलब लाग्दैन जतिसुकै हाम्रो खुट्टा टार्नु। जुन बेलामा हामी एक्लो हुन्छौँ, जुन बेलामा हामीलाई पिर परेको हुन्छ, हामीलाई प्रेसर परेको हुन्छ, त्यो बेलामा नराम्रो कमेन्ट आए पनि झन् त्यसमा छिटो आँखा जान्छ कि।
त्यो
जब मान्छेलाई दुखी हुन्छ त्यति बेला रुँदो रहेछ मान्छे होइन।
त्यही हो।
जब मान्छेलाई अति नै दुखी हुन्छ नि, चारैतिरबाट प्रेसर छ नि त अहिले हामीलाई, अति नै दुखी हुन्छ नि त्यति बेला केही गर्न मन लाग्दो रहेछ कि, एक्लो हुँदो रहेछ कि।
त्यही भएर शान्त भएर बस्दो रहेछ कि मान्छे, त्यो मान्छे चुप्प लाएर मन्द भएर बस्दो रहेछ कि।
लाग्दैन।
हो, त्यही परिस्थिति अहिले हामीलाई चलिरहेको छ कि साथीहरू। मान्छेलाई अलिकति तपाईँहरूले केही भन्नुहोस्, त्यो मान्छे रुन्छ, तर बार बार त्यो मान्छेलाई भनिरहनुहोस्, त्यो बार बार त्यो मान्छेलाई उयो गर्नुहोस्, त्यो मान्छे ढुङ्गा भइदिन्छ कि। अहिले म ढुङ्गा भएको छु कि,
हो।
लास्टै पिर परेको हो कि त्यो भनेको।
बोल्नै मन लाग्दैन केही पनि, के भन्नै मन लाग्दैन।
केही गर्नै मन लाग्दैन, केही भन्नै मन लाग्दैन।
लाग्दैन, लाग्दैन।
तपाईँ पनि नरुनु अब, त्यही भएर तपाईँलाई यो भन्नै मन लाग्थेन कि यो कुराहरू।
निश्चल भयो। नै।
त्यही हो, अब यो भिडियो पनि अब जति बेला भए पनि हालौँला।
के गर्ने, जति रोए पनि के गर्ने।
अब जान्छौँ, अब हामी जान्छौँ, अब जे हुन्छ हुन्छ, उहीँ गएपछि थाहा हुन्छ अब।
अब हजुर पनि नरुनु आमा धेरै। अब हजुरले त यति गर्ने हो कि नातिनी जमाई जाँदैछन् होइन, उनीहरूलाई केही नहोस्, तपाईँले चिताउनु होला भनेर नै हामीले उत्यो गरेको भनेको।
त्यो त भन्छु नि।
हजुरलाई राम्रो दुवा गर्नु होला, राम्रो त्यो सोच्नु होला, नातिनी जमाई जाँदैछन्, भेटिउन्, तिनजना भेटिउन् आउन् भनेर त्यो चिताउनु पऱ्यो तपाईँले।
राम्रो हो, डरमै लाग्छ। भेट्नु आउनु
रोएर बस्ने, आफूलाई पिर चिन्ता पार्ने, आफूलाई मन खिन्न बनाउने, अनि नातिनी जमाईलाई कसले उ त्यो दिने, आशिष दिने, नातिन कसले आशिष दिने?
नै।
अनि गणेशलाई सम्झिन पर्यो।
त्यो नाति जे छ त्यसले काम पाओस्, त्यहाँ बसोस्, खान पाओस्, कसैलाई हानमार नगरोस्, कसैलाई हानमार नगरिदिउन् भनेर चिताउनु पऱ्यो तपाईँले।
नै। त्यो त भन्दै थिएँ मनमा।
अब यो रुँदै बस्दै गरेपछि हामीलाई पनि खिन्न लाग्छ, जाने कसरी? तपाईँले चिताउनु पऱ्यो राम्रो, बुझ्नुभयो कि नै?
बुझेँ।
2-4 दिन भयो म तपाईँसँग एकदम गिज्जिरहेको छु, थाहा छ कि थाहा छैन?
रुनु त रुनु छ, अब मन अब ठुलो बनाउनु पऱ्यो कि, रुनु त छ लेखे छ।
म तपाईँसँग रमाइलो गरिरहेको थिएँ, म तपाईँलाई एकछिन पनि छोडेको थिइनँ, थाहा कि नै? 2-3 दिन भयो, ताकि हो यस्तै कुराहरू नसुन्नु होला भनेर।
हो,
अब भएन, अति भयो, अब जानु नि जानु छ, त्यही भएर भने मैले
ठिक भयो। जतिखेर पनि सुनिने।
3-4 दिन भयो साथीहरू मैले आमासँग बसेको बसेको छु, उठ्यो कि आमासँग बसिहाल्छु, यहाँ हल्ला मात्रै गर्छु आमासँग, ताकि आमालाई त्यो कुराहरू नलागोस्, बोलेको बोले कि एक तारे त्यस्तो गरिरहेको छु।
मैले ठुल्ने सोधेँ भए अस्ति थाहा पाउने
थाहा पाउनु भन्थेन, आज नभने तपाईँले थाहा पाउनु भएको थिएन कति हो र?
नै।
हो त्यही कुरा थाहा नहोस् भनेर त मैले धेरै कुराहरू गरिरहेको थिएँ त। अब हामी तिनजना यताउता गफसफ गर्न लागिहाल्ने, अलिअलि त एक कान दुई कान मैदान त भइहाल्थ्यो त। भोलि बिहान हामी त्यहाँ जाने बेलामा त कसैले कसैले भनिहाल्थे।
अब त्यहाँ गुवा जाने, गुवाबाट अब कता गयो भन्ने कुरा कोहीलाई थाहा छैन। कता जाने कि खोज्न, गुवा गइसकेपछि जाने खोज्न
अब यस्तो ठाउँ छ भने त खोज्न पनि भयो।
बिना ठेगानको कहाँ जाने?
बिना ठेगानको। अनि पछि त्यो गुवा भनेको त लास्टै हो, टाढै हो गुवा भनेको, नजिक होइन बाबु।
होइन त नि, 5 दिन लाग्छ, 5 दिन गाडीमा मात्रै 5 दिन लाग्छ।
अनि पैसा यति छैन यति छ भनेर भन्छ। अनि त्यो पैसा बोकेर जाने, अनि त्यहाँ जाँदा जाँदै पैसा सिद्धियो भने कसले खानिदिन्छ तिमीहरूलाई इन्डियामा?
के गर्ने के गर्ने के, भिडियो बनाउन पनि मन लाग्दैन, जम्मै चिन्तै उतैतिरको पर्यो अब।
कि तिमीहरूको साथी त्यहाँ भइदिएको भइदिया भइदिया एक दुई छाक बसेर खाने आउने माया गर्ने, अनि दुई चार घन्टा यताउता कतै घुमाइदिने भइदिएको भइदिया अलिक सहयोग हुन्थ्यो भन्ने हुन्थ्यो। अब त्यहाँ छैनन् भन्छस् तैँले, कता छन् कता छन् भन्छस्, अब त्यहाँ छैनन्। त्यहाँबाट त्यहाँ त जाउला गरे, त्यहाँ गएर देवेन्द्रहरूले वरिपरि घुमाइदेलान्, यहीँ हो काम गरेको ठाउँ, यहीँ हो बस्ने ठाउँ, यहीँ हो भनेर देखाउलान् गरे। अनि त्यसपछि कता जान्छौ त तिमीहरू खोज्न, कता जान्छौ?
अनि तिमीलाई त्यहाँ वरिपरि यताउता त तिनीहरूले याद लगाइरहेछन् के, कतै देखिन्छ कि कतै केही हुन्छ कि भनेर हामीले याद गरिराखौँ भन्छन् त्यहाँ।
अनि कता जाने खोज्न के? त्यहाँ गइसकेपछि कता जाने खोज्न हो? त्यो भयो के समस्या त। मान्छेले सबैको मन पोल्या छ, सबैलाई चिन्ता लाख। अब लाग्यो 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 भन्दै दुगुरेर भएन बाटातिर।
अब रोएर पनि केही हुँदैन हेर्न आमा,
ए आमा,
नै नरम भन्यो हुन्न क्या।
त्यही भएर हो क्या।
तपाईँ यस्तै रुनुहुन्छ भनेर हो कि तपाईँलाई हामीले नभन्ने भनेको थाहा छ? तपाईँ यहाँ बसेर रोएर हुन्छ?
भन् भन् त ठिक भयो।
जान्ला हम त अब पर्सि। अब आमा मम्मीहरूले चाहिँ अब त्यहाँ गएर के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ भनेर चिन्ता त लिनु भएको,
गएर दुःख तपाईँ
अनि
अब उहाँहरूलाई पनि हाम्रो चिन्ता लाग्नु स्वाभाविकै हो, तर एकपल्ट चाहिँ जानुपर्छ क्या हामी।
लाग्छ नि
मैले त अब ढिटै बनाएको छु जानुपर्छ भनेर।
परदेशको ठाउँको।
अर्को ठाउँमा कता जाने के जाने, कता हिँड्छ केही पनि छैन, त्यो हिसाबले हो।
हो त।
तपाईँलाई टिभी लगाइदिएको झन् मन मुल्याएर भनेर टिभी उतातिर मान्छे यतातिर रोएर बसेर हुन्छ त फेरि?
टिभी हेरे।
तपाईँले अब यति हो कि केही न केही सोच्नु होला भनेर हो क्या।
केही नहोस् भनेर तपाईँले त्यो गर्ने, आफूले भगवान्सँग प्रार्थना गर्ने, केही नहोस्, जता भए पनि सुरक्षित होस्, राम्रै होस्।
त्यो त अब आत्माभित्र त नभने हो र भनेको थियो।
अनि त्यो रुँदै बस्दै गरेर के हुन्छ भन्नु अब?
रोएर आउँछ त।
झन् आफै कमजोर भइन्छ।
सन्तोष सन्तोष भयो।
मर्नु नै भनिरहेको छु मैले। अब यस्तै अब रात दिन रोएर बस्नुहुन्छ अब एक्लै।
यस गाइस, यही नै थियो इन्फर्मेसनहरू होइन। त्यति टाढा जानु भनेको हाम्रो लागि सानोतिनो कुराहरू होइन कि साथीहरू। इभन हाम्रो आमाहरू पनि डराइराख्नु भएको छ कि, नडराउनु पनि कसरी के साथीहरू, जब कि एउटा छोरा त्यस्तो भइसक्यो, एउटा छोरालाई त्यस्तो भएको छ भनेपछि हामी छोरा बुहारी अनि छोरी ज्वाइँ हाम्रो लागि उहाँहरू डराउनु भनेको त स्वाभाविक कुरो हो नि त साथीहरू होइन, ताकि उनीहरू त केही पनि थाहा पाएको छैनन्। I know उनीहरूको अगाडि हामी अझै पनि बच्चा नै छौँ होइन, तर हामीले नगरे कसले गर्छ त? त्यही भएर साथीहरू हामीले चाहिँ यो सब कुराहरूको लागि केही समय मागेको थियौँ। त्यसको लागि हामी हजुरहरूलाई पर्खिनुहोस्, रोकिनुहोस्, हामी गर्छौँ भनेर भिडियोहरू अलिअलि तन्किरहेको थियो। त्यसमा फेरि लौ त्यसैको मात्रै कुरा गर्यो, भिडियो लामो बनायो भनेर भन्ने। अनि हामीले केही गर्दा पनि सुख नपाउँदाखेरि हामी चाहिँ चुप्प लाएर ल ठिक छ नि त, जुन दिन हाम्रो राइट टाइम आउँछ, जुन दिन हामीले एक्सन लिन्छौँ नि त्यो कुराको लागि त्यही बेलामा नै बनाउँला भनेर। सो now अब एक्सन लिने टाइम रहेको छ साथीहरू। अब एक दिन चाहिँ हामी आफ्नै पर्सनल केही कामको लागि रोकिनु पर्नेछ, त्यसको चाहिँ एकदम धेरै इमर्जेन्सी नै परेर रोकिँदैछौँ होइन। सो त्यसको नेक्स्ट डे चाहिँ हामीहरू हिँडिहाल्छौँ है साथीहरू। सो आशा छ हजुरहरूलाई आजको यो भिडियो मन पऱ्यो होला, यो इन्फर्मेसन मन पऱ्यो होला। दुःख त एकदम धेरै नै लागिरहेको छ आमालाई यो सबै कुराहरू भन्दाखेरि, र मन पनि एकदम धेरै नै भारी भएको थियो। आमासँग कुरा लुकाउन सकिरहेको थिएनौँ हामीले होइन। आमालाई नभन्नुपर्ने नभन्नुपर्ने भन्ने हजुरहरूलाई पनि लाग्यो होला, त्यस्तै हामीलाई पनि लागिरहेको थियो। हामी यहाँनिर केही कुराहरू खुलेरै गर्न पाएको थिएनौँ कि, जसरी आज गऱ्यौँ नि हामीले आमासँग मजाले कुरा गरिसकेपछि सबैसँग बसेर कुरा गऱ्यौँ कि निष्कर्ष निकाल्यौँ कि केही न केही कुराहरू गर्नुपर्छ नि त। अब फुपूहरूसँग कुरा गर्नको लागि हामीले आमालाई लुकाइ लुकाइ हामी कतै जानु पर्थ्यो, कतै केही बसेर कुरा गर्नु पर्थ्यो, त्यस्तो थियो क्या अवस्था। कि भने फुपूहरूको घर जानु पर्थ्यो, कि भने हामी दुई बुढाबुढी कुरा गर्दा पनि गणेश नाम त लिँदै लिन्थेनौँ हामीले, थाहा छ घरमा त्यसरी उसले उसले ऊले अब के गर्यो होला त, उसले उसले अब उसको लागि के गर्ने त, ऊ ऊ भनेर सम्बोधन गर्थ्यौँ कि गणेश भनेर सम्बोधन गर्थेनौँ कि हामीले उसलाई, बुझ्नुभयो नि। त्यतिसम्म हामीलाई आमाले थाहा पाउनुहुन्छ कि भन्ने डर थियो। अब आज नथाहा पाए भोलि त थाहा पाउनु नै हुन्छ नि त, त्यही भएर के हुन आज नै भनिदिउँ भनेर चाहिँ आज नै भनेको छौँ। मेबी आमाको एउटा आशिष त लाग्छ नि त हामीलाई, ताकि हामीले गर्न लागेको काममा, हामीले बढाएको कदममा आमाको भए पनि आशिष होस् हामीहरू साथमा भनेर हामी चाहिँ त्यसरी हिँड्दैछौँ कि। अब आमालाई थाहै छैन कता गएको कता गएको, घुम्न गएको होला नि, घुमेर आइहाल्नु भन्ने त्यस्तो त हुँदैन नि त। कमसेकम हामीले नसके पनि एकजनाले सोचेको त्यो दुवाले गणेशसँग हाम्रो भेट त होला नि त भन्ने आशले चाहिँ हामीले आमालाई भन्न बाध्य भएको कि। र अनि हाम्रो जुन माहौल भइरहेको थियो त्यो माहौलले पनि हामीलाई आमासँग बोल्न बाध्य गराएको कि साथीहरू। हामीहरू पनि कुनै कुनै ठाउँमा विक छौँ होला होइन, कुनै कुनै ठाउँमा हामीले जानेको छैनौँ होला कसरी गर्ने के गर्ने। अब एक्कासी यसरी मान्छे हराएको छ, मान्छे खोज्न हामीलाई आउँदैन नि त। अब यो परिस्थितिले सिकायो कि अब यसरी गर्नुपर्छ भनेर त्यसरी लाग्नु परिरहेको छ कि। त्यही भएर हामीमा के बितिरह होला त्यो तपाईँहरूले बुझ्नु भएको हुन्छ नि त, तपाईँहरूलाई लाग्छ नि त, तपाईँहरूले भोग्नु भएको होला, ती सबै कुराहरू हामीसँग सेयर गर्नुहोस् न बरु, हामीलाई यसरी प्रेसर दिनुभन्दा, दबाब दिनुभन्दा। सो त्यही नै हो, आजको भिडियो चाहिँ एकदम धेरै नै लामो भयो होला। आशा छ हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने भिडियोलाई like, comment, share and subscribe गर्नुहोला।